Hello guys, welcome to my YouTube channel. आज चाहिँ म यहाँ धेरै पछाडि अब नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मलाई यहाँ के लाग्यो भनेदेखि यहाँ दुबईमा चाहिँ एउटा स्पेसल चिज पाइन्छ है, त्यसलाई चाहिँ सोर्मा भनिन्छ गाइस, होइन?
हो, एकदम।
अनि त्यस पछाडि म चाहिँ कम्पेयर गर्न जाँदैछु आज। अब युएईको सोर्मा मिठो कि चाहिँ नि यो के अरे हाम्रो यता नेपालको मोमो मिठो भन्ने चाहिँ फुड कम्पेरिजन हो है गाइस। म सोर्मा मस्त हानेर चाहिँ म रिभ्यू दिन्छु है हजुरहरूलाई गाइस।
होइन,
स्टे ट्युन है, म धेरै पछि युट्युबमा आएको छु।
मोमोसम्म मोमोसँग नगरौँ, काटी रोलसँग गरौँ न।
Watch till the end.
रोल, कटी रोलसँग भयो। कटी रोलसँग है, मोमो क्यान्सल, कटी रोल र सोर्माको चाहिँ।
अन्त जे भयो नि यो फुड चाहिँ कस्तो छ भनेर म हजुरहरूलाई एकदम रिभ्यू दिन जाँदैछु। मेरो यता पछाडि देख्न सक्नुहुन्छ है, त्यसलाई भनिन्छ सोर्मा चाहिँ यहाँ यस्तो बन्दैछ गाइस। पछाडि चाहिँ नेपाली दाइ नै हुनुहुन्छ, पछाडि बनाउने सोर्मा बनाउनु नेपाली दाइ नै हुनुहुन्छ, सोर्मा बनाउँदै हुनुहुन्छ। अङ्कल र आन्टी उतापट्टि हुनुहुन्छ, उता यतापट्टि हुनुहुन्छ, म र अङ्कल उता छौँ। Welcome छ है काका मेरो भ्लगमा।
Thank you so much, thank you so much.
यस्तो चल्दैछ है गाइस चाहिँ, वरिपरि हाम्रो सराउन्डिङ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। ल, हेर्दै गर्नु होला है गाइस।
ल, आज हामी चाहिँ सोर्मा खान आएको छौँ। अनि हामी चाहिँ नेपालको काटी रोललाई सोर्मासँग कम्पेयर गर्न जाँदैछौँ, होइन त निरज? अनि
यो चाहिँ सर्ट फर्ममा काकाले मलाई निरी निरी भने है गाइस फेरि।
अनि हामीसँग चाहिँ दाइ भाउजू हुनुहुन्छ, सोर्मा त्यहाँ बन्दैछ हाम्रो।
आन्टी हुनुहुन्छ, रमेश काका हुनुहुन्छ।
खाए पछाडि यसको चाहिँ ठ्याक्क प्रपर रिभ्यू आउँछ है त।
काकी यता हुनुहुन्छ, काका यता हुनुहुन्छ। यो रहेको छ यस्तो। त्यो सोर्मा बनाउने दाइ चाहिँ हाम्रो नेपाली दाइ नै हुनुहुन्छ है त्यहाँ। उहाँको घर चाहिँ बाह्रबिसे गाइज।
बाह्रबिसे हो?
चिन्नुहुन्छ भने खबर गर्नु होला। यस्तो छ वरिपरिको चाहिँ सराउन्डिङ दृश्य यस्तो छ। यो चाहिँ ट्याक्क दुबईको बरदुबई भन्ने ठाउँ हो। हामी चाहिँ यस्तो छ। यतापट्टि चाहिँ यो के ग्रोसरी टाइपको सपहरू छ, आटा के के हो यो खै बुझेर बुझि नसकेको छ ल।
कपाल जस्तो पानी तिमीलाई याद छ नि?
यस्तो हुन्छ है गाइस, यहाँ चाहिँ ग्लासमा पानी ट्याक्क भरेर ल।
परियार।
सोर्मा चाहिँ आइसकेको छ है, यस्तो हुन्छ। अब यसलाई ट्याक्क अनफोल्ड गरेर यो चाहिँ भेनेगरमा डुबाएको सलाद, स्यालेड है गाइस।
सलाद।
काका त्यो फोर्नु त एउटा च्यात्नु त। तातो भयो क्या हो? यो चाहिँ यस्तो हुन्छ लगभग के जस्तो हुन्छ अरे काका यो?
कटी रोल।
काटी रोल जस्तो है गाइस, पुरै भित्र क्रिस्पी हुन्छ। एउटा एक बाइट हान्नु त। यो चाहिँ मेरो अहिले दुबई आएपछि फेभरेट फुड भएको छ है गाइस, this one.
Shawarma.
Shawarma भनेको चाहिँ यो गाइस, यो चाहिँ मेरो दुबई आएपछि लगभग लगभग दुबईको Favourite food.
फेभरेट।
लगभग चिकन शर्मा यस्तो हुन्छ गाइस। पनि खाइयो है। अब यतिखेर चाहिँ ठ्याक्क अहिलेको 8:30 भएको छ होइन। यता चाहिँ हाम्रो बङ्गाली दाई हुनुहुन्छ। दाई हेलो गर्नु त, हेलो गरौँ न, हाई बोलो, हाई बोलो। नेपालीमा भोलि झुक्केछ। यस्तो हुँदैछ यहाँ दुबईमा चाहिँ हिन्दी अलिक बेसी चल्छ है गाइस नेपालीभन्दा।
इङ्ग्लिस सिकेर आउनु पर्दैन।
इङ्ग्लिस सिकेर आउनु पर्दैन यदि यहाँ आउने हो भने।
हिन्दी फिल्म हेर्नु।
होइन होइन, हिन्दीमा 7 ल्याए पुग्छ होइन।
हिन्दी राम्रो हुनु पर्यो। हिन्दीमा चाहिँ सब पुग्छ गाइस है। ल यस्तो छ।
मलाई त चाहिँदैन, मेरो चाहिँ हरेकचोटि फोटोमा।
यो चाहिँ दुबईको स्ट्रिट हो है गाइस, यहाँहरू देख्न सक्नुहुन्छ। यो मर दुबई भन्ने ठाउँ हो। हाइलक्स सानो हाइलक्स टोयोटा, भारी बोक्ने हाइलक्स यस्तो हुँदैछ। म यसरी हिँड्दैछु कट्टु लाएर। अब चाहिँ हामी थोरै सपिङ, आन्टीलाई चाहिँ यहाँ सरसामान किन्नु पऱ्यो अरे भनेर चाहिँ हामी यहाँ सपिङ अब जाँदैछौँ यहाँबाट है।
हेर्नुहोस् साथीहरू, दुबईको समोसा गऱ्यो यार मोमो।
ऊ अब मेरो सङ्गत लाएर अर्को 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 भ्लगर निस्किसक्नु भएको छ।
सपिङको कुरा गर्दैछु यहाँनिर होइन, दुबईको समोसाको कुरा गर्दैछु।
अब हामी सपिङ जान्छौँ, त्यहाँ पनि म देखाउँछु तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ भनेर है त गाइस।
Heart rages around like an ocean in my head because there are so many things that I left unsaid.
Guys यो चाहिँ एउटा पार्किङ जस्तो हो, तर यसलाई चाहिँ अहिले मान्छेहरू यहाँ बस्ने, खेल्ने, उठ्ने यताउति गर्छन् होइन। अब यहाँ चाहिँ म्याक्सिमम् नेपालीहरू यहाँ हामीले देख्न सक्छौँ होइन। यहाँ चाहिँ म्याक्सिमम् नेपालीहरू आएर चिया खाएर बस्छन् है गाइस। यहाँहरू देख्न सक्नुहुन्छ यस्तो रहेको छ Dubai. Dubai guys, this is the highway. यसलाई अब हाइवे भन्ने कि सबवे भन्ने, ए यहाँहरू देख्न सक्नुहुन्छ यस्तो रहेको छ दुबईको स्ट्रिट। यो चाहिँ बाटो हो, हामी चाहिँ अगाडि जान्छौँ सपिङ गर्नलाई। ल गाइस, यो चाहिँ दुबईको मेट्रो स्टेसन हो है। यहाँ अन्डरग्राउन्ड चाहिँ तपाईँको मेट्रो हुनु गुड्छ। यहाँ चाहिँ अन्डरग्राउन्ड, त्यहाँबाट लिफ्टबाट सट्ट तल गएपछि त्यहाँ मेट्रो हुन्छ अन्डरमा, अनि मेट्रो चाहिँ ट्याक्क सरर कुद्छ। यहाँ चाहिँ मस्जिदहरू चाहिँ व्यापक है यो, किनभने यो त पुरै अरब कन्ट्री हो, त्यो भएको भएर यहाँ मस्जिदहरू चाहिँ पुरै छ्याप छ्याप्ती गाइस, हाम्रोतिर मन्दिर भए जस्तै यस्तो छ। काका यतिखेर हामी कहाँ छौँ?
अहिले हामी बुर्जुमान मेट्रो स्टेसन एक्जिट 2बाट बाहिर निस्क्यौँ। अब
पछाडि मेट्रो स्टेसन।
हामी जाँदैछौँ सेन्ट्रो भन्ने चाहिँ सपिङ मल। अब हाम्रो लागि चाहिँ खासै केही किन्नु छैन, हामी केटाहरूलाई खासै चाहिँदैन। विशेष गरी हाम्रो भाउजूको लागि केही सामान सपिङ गर्ने भनेर भन्नुभएको, त्यही भएर हामी कति 1 किलोमिटर हिँडेर आएको होइन त, 1 किलोमिटर हिँडेर आएको
झन्डै झन्डै 1 किलोमिटर हुन लाग्यो।
ल भनौँ न, त्यत्रो राउन्ड हान्दाखेरि। अनि यस्तो छ, हामी दुइटै ड्रम छौँ यहाँनिर होइन।
गाइस होइन ठिक छ है,
अहिले त उज्यालै रहेछ।
लाइफ कन्डिसन एकदम मिलिरहेछ। हामी चाहिँ यहाँ बाटोमा क्यामेरा त्यसरी हिँडिरहेछौँ गाइस।
अब
ब्याक भ्यू देखाउँछु है त म त हजुरहरूलाई। यस्तो रहेको छ है गाइस चाहिँ ब्याक भ्यू चाहिँ। उमेश काका ल क्यारी 4 बुर्जुमान this is टोयोटाको FZ 250 भन्ने गाडी रहेछ गाइस। यो चाहिँ मलाई बहुत मन पऱ्यो क्या, यहाँ नेपालमा छैन यो गाडी FZ 250। हामी चाहिँ के भयो काका यहाँ बताइदिनुहोस् त।
आज हामी सुपर मार्केट आएको, तर सुपर मार्केटमा बत्ती नै बलेको छ, सबै थोक झलमल, तर आउँदाखेरि चाहिँ ढोका बन्द भएर एकदम
ढोका बन्द रहेछ, अब फेरि हामी फर्किँदैछौँ गाइस।
होइन। अब हाम्रो देशमा जस्तो 80तिरबाट बाटो काट्न पाइँदैन, कुर्नुपर्छ, सबै मान्छे कुरेर बसेको हुन्छ।
त्यसरी
अनि छोड्न,
टाढा होइन, टाढा नलाग्नु न, टाढा लाग्दा माइक आउँदैन क्या।
अनि गाडी जथाभावी हिँडाउँदैनन् यहाँनिर, आफ्नो लेनमा हिँडाउँछन् होइन। मान्छेले नि आफ्नो ठाउँबाट जेब्रा क्रसिङ युज गरेर बाटो काट्छन्। अब विदेशमा गएर सिक्ने भनेको नियम हो सबैले, पहिला कुरो नियम सिकिसकेपछि काम गर्न सिक्ने हो, अनि बल्ल अर्काको देशमा राम्रोसँग काम गर्न सकिन्छ, दायाँ बायाँ गर्नु भएन होइन।
कुरा हो, कुरोको छैन जवाफ ल होइन। गाइस हामी चाहिँ अब अर्को सपिङ मलमा आइसकेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँनिर, त्यहाँ बन्द रहेछ। अब यहाँनिर म हजुरहरूलाई भित्र कस्तो हुन्छ देखाउँछु गाइस। काका कुन लाउने, कुन लाउने, कुन लाउने, लाउनु
देखाइन्छ बुढी बिहे गरेर सिकिने कुरा यहाँनिर चाहिँ होइन, त्यही भएर अहिलेसम्म बिहा भएको छैन मेरो, त्यही भएर
कुन? छान्नु, ल छान्नु है, छान्नु है।
अब यस्तै लाएर बस्नुहुन्थ्यो, नत्र टुच्चो पारेर होइन। बर्थडे सेलिब्रेट गर्नु है। अब म कतिौँ बर्थडे मनाउँदैछु
सुट गर्न पाइँदैन, फेरि क्यामेराले हेरेर ल्याङ गर्छन् नि भाइ।
तिसौँ ल।
हो र,
फाइनली गाइस हामी चाहिँ रुममा आइसकेका छौँ है, एकदम थकाइ लागिरहेछ।
थाकेर सबजनालाई थकाइ लागेको छ।
अनि अब ल हजुरहरूलाई यस्तो टाइपको भिडियो कतिको मनपर्छ पर्दैन मलाई चाहिँ कमेन्ट गर्नुहोला तल।
हाम्रो चाहिँ यो के भिडियो अरे, बिना एडिट गरेको एकदम र भिडियो।
र एकदम प्योर र भ्लग हो यो गाइस है त। ल see you, thank you for watching guys, bye bye.
Thank you.
यो